इन्टेक टू 1981 को 45औं वार्षिकोत्सव पोखरामा भव्य रूपमा मनाइएको छ। शनिबार पोखरा 17 बिरौटा स्थित राजमहल पार्टी प्यालेसमा विशेष कार्यक्रम गरी वार्षिक उत्सव मनाइएको हो। युके, धरान, बुटोल, स्याङ्जा, बागलुङ लगायत विभिन्न ठाउँबाट पोखरा आएका पाहुनालाई शुक्रबार नै बाराही होटलमा स्वागत गरी कार्यक्रमबारे जानकारी गराइएको थियो। शनिबार सुरुमा पाहुनाहरूलाई स्वागत ग्रान्ड welcome गरिएको थियो। कार्यक्रमको प्रमुख अतिथि इन्टेक टू 1981मा भर्ती गरेको लेफ्टिनेन्ट कर्णेल जेपी क्रस OBE रहेका थिए। 102 वर्षीय प्रमुख अतिथि लेफ्टिनेन्ट कर्णेल जेपी क्रससँग सहभागीले सामूहिक रूपमा फोटो खिचेका थिए। त्यसपछि कार्यक्रम संयोजक मेजर खुसीमान गुरुङ एमभीओले प्रमुख अतिथिको जीवनीबारे प्रकाश पारेका थिए। सहभागीले प्रमुख अतिथिबाट आशीर्वाद पनि लिएका थिए। त्यस लगत्तै प्रमुख अतिथिलाई सम्मान सहित मायाको चिनो प्रदान गरी विदा गरिएको थियो। प्रमुख अतिथिको विदाईपछि हलमा प्रवेश गरी वार्षिकोत्सवको दीप प्रज्वलन, केक काट्ने, शुभकामना आदान प्रदान गरी पोखराको हिमाली सांस्कृतिक परिवारले मनोरञ्जनात्मक कार्यक्रम समेत गरेको थियो। संस्थापक अध्यक्ष मेजर खुसीमान गुरुङ एमभीओ, पूर्व अध्यक्षहरू मेजर शोभित हमाल, मेजर हितमान गुरुङ, क्याप्टेन दुर्गा रामजाली, क्याप्टेन महेन्द्र लिम्बू, वर्तमान अध्यक्ष लेफ्टिनेन्ट सुनिल राणाले संयुक्त रूपमा दीप प्रज्वलन गरेका थिए। कार्यक्रममा 170 जना सहभागी थिए, जसमा 75 जनाको जोडी सहभागी थिए। उनीहरूले राष्ट्रिय गान गाएपछि दिवंगत नम्बरीहरूको सम्झनामा 1 मिनेट मौन धारण पनि गरेका थिए। कार्यक्रम सञ्चालन महासचिव शेरबहादुर पुनले गरेका थिए। इन्टेकको टोली वार्षिक कार्यक्रम अन्तर्गत नै आइतबार 45 वर्ष अघि आफूहरू भर्ती भएको स्थान पोखरा 16 द्वीप स्थित ब्रिटिश क्याम्प भ्रमणमा जानेछन्। त्यहाँ पुरानो दिनको सम्झना गर्ने, गोर्खा म्युजियम अवलोकन र सहयोग हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। अप्रिल मे 1981मा 382 जना नवयुवा ब्रिटिश आर्मीको ब्रिगेड अफ गोर्खाजमा भर्ना भएका थिए। तीमध्ये आधा बीजी डिपो धरानबाट र बीजी पोखराबाट छानिएका थिए। 24 जना क्लर्क क्लेरिकल रोलका लागि छानिएका थिए, जसमा 12 जना पूर्व र 12 जना पश्चिमका थिए। सँगै तालिम गर्ने जीसीएसपी प्रहरी रिक्रुटहरूको एउटा प्लाटुन पनि थियो, जसले मित्रता गाँस्ने अवसर मिलेको उनीहरूले बताएका छन्। डिसेम्बरमा पहिलो चरण फेज 1 सफलतापूर्वक पूरा गरेपछि दोस्रो चरणको स्पेशल टु आर्म्स तालिम सुरु भएको थियो। धेरैजसो आआफ्नो युनिटहरू first second GR, second second GR, 6 GR, 7 GR, जुन पछि फर्स्ट 7 र सेकेन्ड 7 GR बने, 10 GR, QGE, QG signal र GTR पछि QOGTR हुँदै हाल QOGLR बनेको छ। 7 GR का नम्बरीहरू रेजिमेन्टमा सामेल हुने बित्तिकै सन् 1982को फकल्यान्ड युद्धको सैन्य अभियानमा सहभागी हुने पहिलो टोली थिए। इन्टेकका 33 जना सदस्यहरूको मृत्यु भइसकेको छ। केहीले तालिम पूरा गर्न सकेका थिएनन्। दिवंगत आत्माहरूको स्वर्गवासको कामना सहित कार्यक्रममा प्रार्थना पनि गरिएको थियो।
नमस्ते हजुर। हुन्छ हजुर।
है।
हुन्छ हजुर।
हुन्छ। ए नमस्कार बाबु, नमस्ते।
हतार रहेछ। सबैलाई 100 वर्ष शेषको आशीर्वाद नटक्राइ नहुने।
धन्यवाद साहब हजुरलाई पनि 281 इन्टेकको एसोसिएसनको तर्फबाट हजुरलाई धेरै धेरै स्वागत छ है।
धन्यवाद।
हजुरलाई ल वेलकमको लागि।
आमामामामामा।
नमस्ते।
नमस्कार।
ल हजुरलाई ल दर्शन पनि छ।
धन्यको।
सब सलाम, टोपी त छैन, फल्टु सोल्जर।
पर्दैन यार।
है।
मैले त गल्ती गरेन पो के हो।
हुन्छ नानी, तस्य देव भगवत। नमस्ते।
ल नमस्कार सर, नमस्कार। ल सलाम सर, मेरो त टोपी छ सर।
त्यस्तै पो रहेछ।
हजुरको स्टिल एकदमै सबैलाई प्रेरणा दिने खालको।
Still young.
Still young.
म साइलो म साइलो हातले भनेकोले गर्दा साँझ नै हो।
आशीर्वाद दिनुहोस् होइन। अलिकति उकालो छ।
पहिला जस्तो छैन र।
ल फ्री।
होइन नानी, आमा आमा आमा। हो नि। हजुर, बाँच्दै छु हजुर।
Welcome, welcome हजुर। Thank you, thank you.
गरेपछि दुःख मात्रै छ। 10 पटक होला जस्तो थिएछ। अब यतातिर आशीर्वाद टक्राउनु पर्यो है।
दिदी बहिनीहरू पनि हाल्ने नजिक नजिक आइदिनुहोस् त। बहिनीहरू, बहिनीहरू नजिक नजिक आइदिनुहोस् त।
बस्नुहोस् सर। सबै दिदी बहिनीहरू हिँडेर। Thank you, thank you. ल
Thank you. गाह्रो छ हजुर, माफ गर्नु होला नम्बरी साहबहरू, नम्बरीहरू मलाई।
वर्गले 100 दिनुभएछ। ए ल, यो सजिलो छ।
आज हामी यो राजमहल पोखरामा हामीले यो एनिभर्सरी मनाइराखेका छौँ र हाम्रो खुसीको कुरो, हाम्रो जुन चाहिँ ऐतिहासिक तपाईँ हाम्रो चाहिँ जीवन चेन्ज गर्ने दिन, हजारौँ हाम्रै साथीभाइहरूसँग चाहिँ हामी मिलेर हामी प्रतिस्पर्धा गऱ्यौँ, जुन प्रतिस्पर्धामा सिलेक्सन गर्नुहुने हाम्रो डिआरओ साहब जेपी क्रस ज्यू, उहाँ हाम्रो मुख्य अतिथि हुनुहुन्छ, जसले हामीलाई हाम्रो लाइफै चेन्ज गरिदिनु भयो। उहाँको सिलेक्सन, उहाँको इन्टरभ्यूमा यहाँहरू पास हुनुभयो र जुन दिनलाई चाहिँ हामी एउटा एनिभर्सरीको उसमा मान्दै आएका छौँ, यो हाम्रो एउटा हाम्रो जीवनकै एउटा सुरुवात भनौँ, तपाईँहरूको लाइफ नै चेन्ज गरिदिने दिन, तपाईँहरूको प्रतिस्पर्धामा चाहिँ सफल भएको दिन। कतिपय नम्बरीहरू धरानबाट, कतिपय पोखराबाट हामी चाहिँ त्यो दिन सफलतापूर्वक हाम्रो जेपी क्रस साहबको बाहुलीबाट, इन्टरभ्यूबाट जुन हामी सक्सेस पायौँ, आज 45औँ वसन्त पार गरिसकेको छ। त्यसै अवसरमा आज हामी एकदम भाग्यशाली, 45 वर्षपछि पनि हामीले हाम्रो डिआरओ साहबलाई यहाँ पाएका छौँ। एकदमै खुसीको गर्व छ र मैले अरू धेरै कुराहरू गर्दिनँ, किनभने हामीसँग समय छोटो छ। गर्दाखेरि म आजको main coordinator, chief coordinator major Khushiman साहबलाई म हाम्रो जेपी क्रस साहबको विषयमा कुराहरू गर्दिनँ र उहाँलाई एउटा सानो प्रेजेन्टेसन मोमेन्ट दिनको लागि म आग्रह गर्दछु। Thank you.
आजको यस ऐतिहासिक कार्यक्रम तथा रेक्रुट इन्टेक 281 को 45औँ वार्षिक उत्सवमा उपस्थित हुनुभएका हाम्रा मुख्य अतिथि, हामी सबैको आदरणीय Lieutenant Colonel John Phillips Cross OB साहब, उहाँको सुपुत्र आदरणीय दाई बुद्धिमान गुरुङ, इन्टेक 281 का वर्तमान अध्यक्ष र सम्पूर्ण नम्बरी साथीहरू र नम्बरी बहिनीहरू, हाम्रो मुख्य अतिथि श्री Lieutenant Colonel John Phillips Cross OB साहबले हाम्रो इन्टेकको तर्फबाट सानो उपहार प्रदान गर्नुभन्दा पहिला म उहाँको बारेमा छोटो जानकारी दिने अनुमति चाहन्छु। हुन त मैले इन्द्रको अगाडि स्वर्गको बयान गरे जस्तो हुन्छ, तर पनि एकदम संक्षिप्तमा म केही कुरा जानकारी गर्न गइरहेको छु। त्रुटि भएमा माफ दिनुहोला। Lieutenant Colonel John Philip Cross OBE को जन्म 21 जुन 2025मा भएको थियो, जुन झन्डै 101 वर्ष पहिला भएको हो भन्न पाउँदा म साह्रै गर्व गर्दछु। उहाँ 1982 सालमा अवकाश लिनु भएपछि नेपालमै बस्दै आउनुभएको छ। उहाँले आफ्नो प्रारम्भिक शिक्षा श्रोसबरीमा हासिल गर्नुभई ब्रिटिस भारतीय सेना गोर्खाहरूको ब्रिगेडमा सेवा रहनुभएको थियो र भारतको स्वतन्त्रपछि 1943देखि 1982 सालसम्म ब्रिटिस सेनामा कार्यरत रहनुभयो। त्यो बेला उहाँले अधिकांश समय एसियामै बिताउनुभयो। उहाँको पहिलो सक्रिय सैनिक सेवा अर्थात् एक्टिभ सर्भिस दोस्रो विश्वयुद्धमा बर्मामा जापानहरूको विरुद्ध लड्नु भएको थियो। दोस्रो विश्वयुद्धपछि मलायन इमर्जेन्सी र बोर्नियो कन्फ्रोन्टेसन विद्रोहमा लड्नुभयो र त्यसपछि विभिन्न तालिम र भर्ती गराउनेमा उहाँ संलग्न हुनुभयो। 1981 सालमा उहाँले हाम्रो डेपुटी रेक्रुटिङ अफिसर अथवा डिआरओको रूपमा भूमिका निभाउनुभयो, जुन बेला हामी 374 जना जवान नेपाली जवानहरूले ब्रिटिस सेनामा भर्ती हुने शुभ अवसर पाएका थियौँ। उहाँलाई नेपाली भाषाको पूर्ण ज्ञान छ र कहिले कहिले हल्का फुल्का मजाक गर्न पनि मन पराउनुहुन्छ। छनौटको समयमा उहाँले सोधेको एउटै प्रश्न अझै मलाई याद आउँछ र जुन प्रश्नले मलाई एकदमै अल्मलाउनु भएको थियो। उहाँले के सोध्नु भएको थियो भने, लौ भन्नु, तिमीले बोकेको भारी गरुङ्गो कि नाम्लो गरुङ्गो? अनि त्यति बेला खासै मैले के जवाब दिएँ त्यो मलाई थाहा छैन, तर मलाई आशा छ मैले ठिकै जवाब दिएको थिएँ होला। त्यस कारणले गर्दाखेरि म छनौटमा परेँ र त्यसको लागि पनि म आभार प्रकट गर्न चाहन्छु। उहाँले आफ्नो युवा जीवन अधिकांश गोर्खालीहरूसँगै रमाउँदै बिताउनुभयो र अवकाशपछिको बाँकी समय नेपालमै बिताइराख्नु भएको छ। सेवानिवृत्त पछि उहाँले त्रिभुवन विश्वविद्यालयबाट नेपालीमा मास्टर डिग्री गर्नुभयो र उहाँले त्रिभुवन विश्वविद्यालयको सेनेट अर्थात् Centre of Natural and Applied Science अर्थात् नेपालीमा चाहिँ प्राकृतिक तथा व्यावहारिक विज्ञान केन्द्रमा अनुसन्धानकर्ताको रूपमा काम पनि गर्नुभयो र सेनेसमा काम गर्नुहुँदा उहाँले विभिन्न राजनीतिक दलका वरिष्ठ नेताहरूसहित धेरै नेपालीहरूलाई मार्गदर्शन दिनुभयो। उहाँ धेरै दयालु र नर्म स्वभावको हुनुहुन्छ र हरेक बिहान उहाँ अझै पनि पोखराको रामबजार र नयाँ गाउँमा घुम्नुहुन्छ र उहाँले भेट्ने सबैलाई कुराकानी गर्न मन पराउनुहुन्छ र आर्थिक बुद्धि दिन रुचाउनुहुन्छ। हाम्रो इन्टेक र धेरै गोर्खाहरूलाई उहाँले ठुलो योगदान र सहयोग पुर्याउनु भएको छ र त्यो योगदान र सहयोगको लागि हामी उहाँलाई कहिले पनि पर्याप्त धन्यवाद दिन सक्दैनौँ। विशेष गरी हामी 1981 सालमा ब्रिटिस सेनामा भर्ना हुने अवसर उहाँले दिनुभएकोमा उहाँप्रति हामी हार्दिक आभार पनि प्रकट गर्दछौँ। हामी इन्टेक 281 को तर्फबाट ढिलै भए पनि उहाँलाई सयौँ वर्ष दिनको हार्दिक बधाई पनि दिन चाहन्छौँ र साथै भविष्यमा उहाँको सुस्वास्थ्य र दीर्घायुको पनि कामना गर्न चाहन्छौँ।
कुशमान मेजर साहब भएको जति मेरो इष्टमित्र, आज ठुलो दिन परेछ। सपनामा पनि नहुने, कल्पना नहुने, विपना मात्रै यस्तै राम्रो दिन हुने भयो। सबैलाई ठुलो एउटा धन्यवाद ज्ञापन।
टक्राउनु पर्यो यो। अनि म पहिला गोर्खालीसँग भेट्दाखेरि इस्वी 44 साल यति गतिलो केटाहरू चाहिँ नि यो देहरादुनमा थियो, इन्डिया मिलिट्री एकाडेमी IMA, यति राम्रो म कहिले हुन सकेन भनेर विचार गरेँ। म चाहिँ पढेकै मान्छे थिएँ, मेरो घरमा विद्युत थियो, तातो पानी थियो, पाइकान थियो। उनीहरूको केही थिएन, पढे थिएन, खखरा केही पनि जानेन, एबी केही पनि जानेन, तैपनि हामीहरूभन्दा जानेकै थियो। र त्यस्तै खाले मान्छेसँग म कहिले बराबर कहिले सिक्न सक्दैन, कहिले राम्रो हुन सकेन भनेर नाम लेखाइन र भाषा केही पनि जानेन। अनि उनीहरूको भाषा सुन्दा किरिकिरी चङचङ म त अह सकेन। तर तीन कोरा त्यागी हुन सकेन, आमा र बाबु, दैवीको लीला र गोर्खाली विश्वको सबभन्दा राम्रो मान्छे हो भनेर। अब तपाईँहरू ब्रिटिस सेनामा किन भर्ती भयो? यो पापी पेट पालन पुर्याउनुको लागि मात्रै होइन, खास गरी जनजाति सन्तान र पिँढीको सन कसरी मिल्यो? 2000 3000 वर्ष अगाडि हिमालदेखि पर्तरदेखि हजारौँको जिजुबाजे आयो र मनुस्मृति के लेखेछ भने जिजुबाजे चाहिँ दलित बराबर थियो, तर छुई र पानी बिगारेन। र म जन्मिँदाखेरि आज पनि यहाँ कमारा थियो र कृषिको काम पैसा भन्ने कोरै थिएन र ठुलो मान्छेले दबायो र माइनोरिटी भएर मात्रै पो बलियो थियो तपाईँहरू जिजु बाजे। अनि 1815 इस्वी नेपाल र बेलायतको लडाइँमा घाइतेहरू चाहिँ ब्रिटिसको अस्पतालमा गएर बल्ल मात्रै ब्रिटिसले गोर्खालीलाई मान दियो, इज्जत दियो, दबाएन। त्यहाँदेखि यस्तै पो रहेछ पो, यस्तै पो रहेछ ब्रिटिस भन्ने, दबाएको थिएन र आफ्नो इज्जत आफ्नो सिप शक्तिले उन्नतिहरू, पदोन्नति पनि, बहादुरी, पेन्सन भन्ने कुरा। अनि माइनोरिटी मात्रै हुने भर्ती, हामीहरू माइनोरिटी मात्रै हुने गोर्खालीसँग काम गर्ने, ती माइनोरिटी टोली चाहिँ झ्यामियो गर्दाखेरि 211 वर्ष यस्तै भयो। र म चाहिँ उदाहरण दिन्छु, म चाहिँ नि 44 आज दिन नेपालीसँग बसेको 81 वर्ष 2 महिना 11 दिन भयो। र पहिला नै फर्स्ट गोर्खा राइफल पश्चिमी पल्टनमा नोकरी गरेँ र इन्डिया पाकिस्तान छुट्टो भएर हामी फर्स्ट 7 पूर्वेली पल्टनमा गयौँ। अनि फर्स्टदेखि छुटेको 40 वर्ष 1 महिनापछि पोखरामा ढुक्दाखेरि एकजना बुढो गुरुङ आउनु भएर सलाम गर्नुभयो, म पनि फर्स्टमा थिएँ भनेर भन्नुभएको थियो मलाई। अनि उहाँलाई कति नम्बर भयो तपाईँको भनेर सोधेँ र भारतले दिएको लाभ होइन, यो टेलिफोन नम्बर होइन, हाम्रो पालोको नम्बर। सोच्दा 2493 थियो मेरो नम्बर भनेर भन्नुभयो। त्यहाँदेखि म पनि सोच्दा सोच्दा तपाईँको नाम तुलोबहादुर पो रहेछ थियो, तर केही प्रतिक्रिया थिएन, केही मुस्कान थिएन, किनभने पल्टन परिवार हो र परिवारमा आपसमा बुझिहाल्छ, चिनिहाल्छ। र नेपाली 100 वर्ष हुँदाखेरि अहिले 18 महिना जति भयो, त्यही फास्टको पल्टनले हुनेवाला सुबेदार मेजर, हुनेवाला नायब सुबेदारलाई पठायो।
अनि पोहोर सजाइदियो हामीले भन्ने ठाउँमा र एउटा चाहिँ दिइराख्यो। अनि उहाँको कमान्डिङ साहबले 10,000, कुनै अर्को परिस्थिति विश्वमै यति हुँदैन, किनभने ब्रिटिसले नेपालीलाई, नेपालीले ब्रिटिसलाई मन दिन्छ अनि आफ्नो सिप शक्ति फलोस् फुलोस् भन्ने जस्तो भएर मौका दिन्छ। र हजुरहरूले एक किसिम मलाई यति राम्रो मान्यता दिइराख्नु भएकोले गर्दा त्यो भित्र नबोलिकन त्यही नै हो बुझिकन पो हामीलाई गराएकै हो। किनभने म मात्रै होइन, हजुर पनि नै हो गरिल्याएकोले गर्दा। र राजनैतिकको र बाहेक हामी चाहिँ छोरा नाति नातिका नाति जनातिसम्म यो भइराखोस्। अब लामो चौडो नगर, आखिरी हजुरहरूलाई प्रश्न टक्राउनु पर्यो। बर जस्तो तपोस्, दुबो जस्तो मलोस्, केरा जस्तो गाँजोस्। जय जय जय।
धेरै धन्यवाद मेजर साहब। सबै गुरुजीहरूलाई अनि दिदीबहिनीलाई welcome back to तपाईँको जन्मभूमिमा स्वागत भन्न चाहन्छु। र खास गरी म त्यस्तो त होइन, तर कहिलेकाहीँ म लेख्ने कामहरू पनि अलिअलि गर्छु। अनि मसित गीत गाउने सालीले के भन्यो भने 13 वर्षमा बिहा भएपछि माइत घरको सम्झना चाहिँ नि असाध्यै आउने, एउटा डाँडा काटेर आफ्नो घरतिर जानु पर्दा शिरमा लगाएको फुल पनि अब मेरो देवरले जेठाजुले देख्छ होला भनेर त्यो फुल लुकाएर जानुपर्ने। माइततिर आउँदाखेरि चाहिँ त्यो डाँडा कट्ने बित्तिकै माइतको घरसम्म चाहिँ त्यो फुल लाएर आउने। एउटा गीत बनाइदेऊ भन्थ्यो, मैले गीत बनाएँ। बनाइसकेपछि त्यो गीत त अरूलाई पनि लाग्यो कि, त्यसो भएर हजुरलाई चाहिँ बाबा एकछिन थकाइ मार्न लगै हुन थकाइ मार्दै गर्दा समय आज हाम्रै हो, तपाईँहरू आउँछ भनेर जुन दिन खबर हजुरले दिनुभयो त्यसपछि उहाँ चाहिँ नि हरेक बिहान चिया खाने बेलामा त्यो कति दिन बाँकी रह्यो भन्नुभएको थियो। आज बिहान भरे उहाँलाई चाहिँ नि मैले चाहिँ कतै जानु छ भने कमसेकम 10-15 मिनट मात्रै राखेर त्यो भन्नुभन्दा एकदमै ख्याल गर्छु। तर उहाँ चाहिँ 10 बजे बिहान एकैचोटि लुगा लाएर बस्नुभएको थियो। अहिले त होइन बुवा, भरे 3 बजे जाने। 3 बजेको छैन, 2:30मा तल झरेर बसेपछि अब म त लुगा लगाएको छैन, अब लुगा लगाएँ होइन, जाऊँ म एकछिन गफ गर्न पाउँछु सबैसँग भनेर भन्नुभयो। अनि साहबलाई फोन गरेँ, हामी आमै साहब भने हुन्छ भने खुसी लाग्यो। ल।
ल मिलन भाइ भोलि फ्लाइट।
Thank you. Thank you भाइ।
हेलो हेलो हेलो। ल, हाम्रो यो माइक टेस्टिङ है यहाँ। अब हामी चाहिँ हाम्रो फेज वान बाहिरको कार्यक्रमहरू सकिएको छ, फोटोग्राफ सकिसकेको छ है। अब हामी फेरि सेकेन्ड हाम्रो जुन चाहिँ एक्चुअल 45 सुरु हुनुभन्दा पनि अगाडि जुन हाम्रो सेलिब्रेसनमा हाम्रो कार्यक्रमहरू गर्दाखेरि चाहिनुपर्ने नम्बरी साथीहरू, बहिनीहरू, ध्यानपूर्वक सुनिदिनु होला। हाम्रो अब किनभने नाम पुकार्दाखेरि फेरि हामी लामो वेट गर्नु पऱ्यो भने मैले हाम्रो नम्बरी 5200 पुरन राईलाई यसो भेट्नु होला है एकपालि। हाम्रो सूचना बोलाएर एकपल्ट भेट्नु भयो भने हुन्छ है। कहाँ हुनुहुन्छ पुरन राई? हुनुहुन्छ यहाँ कतै? हुनुहुन्न?
ल गोर्खा मिडिया।
कसैले चिन्नुहुन्छ भने भनिदिनुहोस् न, मेसेज पास गरिदिनुहोस्। 5200 कहाँ हुनुहुन्छ एकचोटि? कोही हुनुहुन्न भने पनि हात उठाएर देखाइदिनु। किन हामी ग्रुपहरू चाहिँ हामी स्टप हुनुभन्दा अगाडि अगाडि चाहिँ
भिडियो पनि पोस्ट गर्छ।
सूचना प्रत्येक टेबलमा अनि हाम्रो एउटा डेकोरेसन यहाँलाई वार्निङ मात्रै हो।
Thank you, Milan.
र कसलाई चाहिँ सल्लाहकारहरू, एडभाइजरहरू, राणा सरलाई यसो अलिकति यो दीप प्रज्वलन गर्न लाग्दाखेरि चाहिँ अलिकति तयार भइदिनु होला है।
Thank you, bye. ए त।
अब फर्स्ट सेकेन्ड।
बाहिर त यो डेकोरेसन।
ल, बाहिर कोही हुनुहुन्छ भने भित्र आइदिनुहोस् है, हाम्रो प्रोग्राम सुरु हुन्छ अब। यहाँहरूको आवाज एकदम बेसी आएको हुनाले यहाँलाई फ्री सासना चाहिँ कुरा गर्नलाई 2 मिनट टाइम, त्यसपछि नम्बर दिनु होला है। हामीलाई चाहिएको मान्छेलाई बोलाउँ त। सुनिल राणाज्यू, हामी लगभग लगभग बिचतिर आइपुगेका छौँ र नम्बरीहरूलाई एउटा यथेष्ट राख्नको लागि, सबैलाई एकजुट राख्नको लागि हामीहरूलाई अध्यक्षज्यूहरूले निकै एउटा यो ठाउँमा ल्याउनको लागि उहाँको योगदान छ। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई छोटो शुभकामना सन्देशको लागि।
आजको यस ऐतिहासिक कार्यक्रमका अध्यक्ष साथै हाम्रो इन्टेक 281 को अध्यक्षज्यू, त्यस्तै प्रकारले सम्पूर्ण कार्य समितिका विभिन्न पदाधिकारीज्यूहरू, पूर्व अध्यक्षज्यूहरू र यहाँ उपस्थित हुनुभएका मेरा प्यारा नम्बरी साथीहरू र नम्बरी बहिनीहरू।
जे होस्, हामी सबैको एउटा समग्र साथ सहयोग पाएर आज हामी यो ठाउँमा पहिला युकेदेखि नै सानो सानो रूपमा भएर आज यो ठाउँमा ठुलो एउटा सभामा परिणत हुन आएका छौँ। यसको लागि हामीले एकदमै गर्व मान्नुपर्छ।
यो ऐतिहासिक कार्यक्रम तथा 281 इन्टेकका अध्यक्षज्यू र उहाँका सम्पूर्ण कार्य समितिका पदाधिकारीज्यूहरू र यो ऐतिहासिक कार्यक्रमका संयोजक र उहाँका सम्पूर्ण टिम, साथै उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय प्यारा मेरो नम्बरीज्यूहरू र बहिनीहरू, सबभन्दा पहिला हजुरहरूलाई मेरो अभिवादन।
म फेरि इन्डिभिजुअली तपाईँहरूलाई यो हाम्रो सबैको नाम लिनु सक्दिनँ, तर आज जम्मा हुनुभएको सबै नम्बरी नम्बर्नीहरूलाई अनि जो यहाँ आज आउनु सक्नु भएन उहाँहरूलाई पनि मेरो एकमुष्ट एकदमै के भन्छु भने आभार व्यक्त गर्न चाहन्छु।
Thank you प्रेसिडेन्टज्यू। अब हामीलाई एकदम सरप्राइज पार्नुभयो हजुरले, हामीले एक्सपेक्ट गरेको थिएन। अलिकति फेरि वाइन पनि अलिक थपिसकेको छ, गर्दा धेरै कुरा हुँदैन। जति पनि मेरो प्रिय नम्बरी इन्टेक 81का नम्बरी प्लस बहिनीहरू, हजुरसँग चाहिँ म फेस टु फेस भेट नभए तापनि अहिले हजुरलाई कसैलाई पनि भेट छैन, सबैलाई नमस्ते अनि नम्बरीहरूलाई चाहिँ सलाम छ। हामी सायद कोही कोही नम्बरीसँग भेट पनि भएको छैन होला, गर्दाखेरि प्रोग्राम यस्तो छ, तर हामी छौँ, हामी एउटा फ्यामिली हो। त्यसै कारणले मैले अरू कुरा अघि हाम्रो चेयरम्यानले सबैले कुरा गर्नुभयो, म धेरै कुरा गर्दिनँ। मैले चाहिँ अब के हेरेको छु भने चाहिँ हाम्रो फर्स्ट एकदमै वन्स इन ए लाइफ टाइमको चाहिँ इभेन्ट चाहिँ हामीले 35th anniversary मनाएको हो। यो सेकेन्ड 45th anniversary हो। गर्दाखेरि हाम्रो समय अघि महेन्द्र नम्बरीले भन्नुभएको जस्तै अब समय धेरै छैन। हाम्रो यस्तो प्रकारको स्पेसल एनिभर्सरीहरू अब छिटो छिटो मनाउनु पर्ने जस्तो लाग्छ मलाई।
सबैजना नम्बरी नम्बरीहरूलाई चाहिँ यहाँनिर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। यहाँनिर बोर्डमा पछाडि ब्यानरमा देख्नु भएको छ अनि बाहिर पनि देख्नु भएको छ होइन। यहाँनिर सबै क्याम्प ब्याच मिलेर बनेको यो हाम्रो माला होइन। इन्टेक 281 एसोसिएसनको मेम्बर नम्बरी साहब नम्बरी बहिनीहरू सबैलाई चाहिँ म सुनिल राणाको 48 सत्तरीको तर्फबाट हार्दिक नमन अनि नमस्कार अनि सलाम छ है। अनि भर्खरै हाम्रो फर्स्ट चेयरम्यान हाम्रो संस्थापक अध्यक्ष भन्छ होइन नेपाली भाषामा, हाम्रो खुसी नम्बरीले चाहिँ नि हजुरहरूलाई अवगत गराइदिनु भयो। उहाँको फर्स्ट एस्टाब्लिस गर्दाखेरि एकदमै कम थियो भने त्यस्तै क्रममा हामीले धेरै चेयरम्यान नम्बरी साहबहरू भेटाएका छौँ होइन। उहाँहरूको मन्तव्य पनि हामीले सुन्यौँ होइन। अनि उहाँहरूले बेसरी दुःख गरेर जुन अहिले वर्तमान स्थितिमा ल्याउनु भएको छ उहाँहरूकै then हो है। यो सबै अब ब्लक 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 मिलेर अब घर बनाए जस्तै उहाँहरूको चाहिँ यसमा चाहिँ धेरै then छ। अनिखेरि ग्रुपद्वारा चाहिँ जस हामीले हङकङमा कार्य गरेर पनि रहेछौँ। एकचोटि प्लिज म हजुरहरूलाई विनम्र रिक्वेस्ट चाहिँ गर्नु चाहिँ उहाँहरूलाई चाहिँ प्लिज हजुरहरूले ताली बजाएर है thank you दिनु होला प्लिज। लेक साइड अब 24 घन्टा यहाँनिर खुल्ला हुन्छ, इन्जोय गर्नु होला। जो जो यहाँनिर लेक साइडमा पोखरामा बस्नुहुन्छ, यहाँको यो विभिन्न ठाउँमा घुमेर हजुरहरूले चाहिँ भरपुर मनोरञ्जन लिनुहोला। अनि यति भन्दै हजुरहरूको यो आउने वर्ष पनि आउने साल उत्तरोत्तर प्रगतिको अनि सक्सेसफुल होस् लागि चाहिँ म कामना गर्छु। जय इन्टेक 281। ल thank you very much. Thank you दिनु होला प्लिज।